विश्वास गरेर हाम्रा श्रद्धेय नेता खमीर गर्बुजालाई तपाईँहरूले हामीले चुनेर पठाएकै हो, उहाँलाई माया गरेकै हो। माया गर्दाखेरि तपाईँको हाम्रो केन्द्रीय कार्य समितिले पनि, नेपाली काङ्ग्रेसले पनि उहाँलाई विश्वास गरेर, नेपाली काङ्ग्रेस म्याग्दीका मान्यलाई विश्वास गरेर मन्त्री जस्तो गरिमामय पदमा पनि विराजमान गराएकै हो। विडम्बना जम्मा 4 महिना मात्रै उहाँले चाहिँ मन्त्री पद सम्हाल्न पाउनुभयो र उहाँलाई चाहिँ उहाँले सम्हालेको मन्त्रीलाई मात्रै होइन, मन्त्री परिषदै तपाईँको विघटन भयो, संसदै विघटन भयो र देशमा एउटा नयाँ कोर्स अध्याय सुरु भयो। वास्तवमा भन्यो भने 5 वर्षलाई म्याग्दीलीहरूले खमीर गर्बुजा नेपाली काङ्ग्रेस सभापतिलाई चुनेर पठाएको, तर उहाँको कार्यकाल आधा अवधि नपुग्दै उहाँ चाहिँ फर्किनु पर्यो, विघटन भयो। र हामीले भन्यौँ हाम्रो श्रद्धेय काङ्ग्रेस सभापतिलाई एकपट्टि फेरि लड्नुहोस्, तपाईँ एकपटक लड्नुहोस्, राज्यमन्त्रीसम्म हुनुभयो, 4 महिना मात्रै हुनुभयो, अब 5 वर्षलाई फेरि तपाईँ चाहिँ फुल मन्त्री भएर यो म्याग्दी जिल्लालाई तपाईँको भिजन मिसन र तपाईँको जुन विकास गर्ने जुन हुटुटी छ त्यसलाई चाहिँ गर्नुहोस्, काम गर्नुहोस् अगाडि भनेर हामी सम्पूर्ण म्याग्दी काङ्ग्रेसका अग्रजहरू र हामी सबै कार्य समितिले उहाँलाई भन्यौँ। र अहिलेका श्रद्धेय सभापति गगन कुमार थापाले तपाईँको विकल्प छैन, तपाईँ लड्नुहोस् भनेर भन्नुभएको रहेछ। तर खमीर गर्बुजाज्यूले म 3 चोटि चुनाव लडेँ, मैले घरिघरि चुनाव लड्दाखेरि पनि अरूलाई पालो आउँदैन, केबी भण्डारी यसमा योग्य छन् र केबी भण्डारी लड्नु हुनुपर्छ भनेर उहाँ आफैले मलाई फोन गरेर बिहान सुतिरहेको बेलामा 5 बजे फोन गरेर भान्जा तपाईँ चुनाव लड्नुहोस्, म तर्सेँ, मामा तपाईँ लड्नुपर्छ चुनाव, कहाँ म लडेर हुनु, होइन तपाईँ लड्नुहोस्, तपाईँले काम पनि गर्नुभएको छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई म जिताउँछु, तपाईँको साथमा म छु, तपाईँ अगाडि बढ्नुहोस् भनेर आशीर्वाद दिनुभयो। र म अहिले तपाईँहरूको अगाडि यसरी नेपाली काङ्ग्रेस जस्तो गरिमामय एउटा चाहिँ महत्त्वपूर्ण पार्टीको इतिहास बोकेको पार्टीको म्याग्दीको उम्मेदवारको हिसाबले जनताको घर दैलोमा अहिले म गइरहेको छु। म जाँदाखेरि जहिले पनि मसँग जिल्लाका सम्पूर्ण अग्रज नेताहरू खमीर गर्बुजा लगायत रेशमबहादुर बानिया लगायत सबैजना अहिले आउनुभएको छ, नेत्र दाई उहाँले पनि चाहिँ अहिले पुरै हामीलाई चाहिँ मलाई चाहिँ एउटा बोकेर यो आफै चुनाव लडे जस्तै अहिले तपाईँहरूको घर आँगनमा आउनुभएको छ। जस्तै हाम्रो यहाँका स्थानीय र पार्टी यो पालिका नेताहरू पनि सम्पूर्ण अहिले नेपाली काङ्ग्रेसमा आफै उम्मेदवार भए जस्तो गरेर अगाडि बढ्नु भएको छ। मलाई थाहा छ म्याग्दीका समस्याहरू, मलाई थाहा छ म्याग्दीका आवश्यकताहरू, मलाई थाहा छ। घर घरमा नभए पनि म टोल टोलमा पुगेको छु र मैले म्याग्दीली जनताको चाहिँ काङ्ग्रेसको मात्र होइन, काङ्ग्रेसलाई विशेष प्राथमिकता दिएर मैले सबै जनताहरूको चाहिँ कुनै पार्टी नभनिकन मैले चाहिँ सेवा गरेको। मैले सकेसम्म पीडितहरूको पीडामा मलम लगाउने कोसिस पनि गरेको छु। नेपाली काङ्ग्रेस म्याग्दीले गरेको छ। नेपाली काङ्ग्रेसका सदस्य निवर्तमान मन्त्री खमीर गर्बुजाजीले प्रशस्त मात्रामा बजेटहरू 4 महिनाको अन्तरालमा पनि 20-25 वर्ष नपरेको बजेटभन्दा डबल बजेट, ऐतिहासिक बजेटको ओहिरो पार्नुभएको छ। यो अगाडिको बाटो त्यसैको परिणामस्वरूप। त्यसकारण धेरै काम गर्दा गर्दै नै यस्तो अनिष्ट भयो। देशमा एउटा चाहिँ तपाईँको अकल्पनीय एउटा घटना घट्यो। त्यो घटनाको कारणले अहिले देशको कोर्स बदलियो। त्यसको बावजुद त्यसको चाहिँ परिणाम अहिले चाहिँ तपाईँको 2 वर्ष अगाडि नै यो नेपालमा आम निर्वाचन हुनु पुग्यो र त्यसको उम्मेदवार अहिले म्याग्दी काङ्ग्रेसले मलाई बनाएको छ। मैले तपाईँहरूलाई यति मात्र भन्छु, हामीसँग समय पनि यो चुनावको कारणले गर्दा समय छैन। हामी 6 बजेबाट यसरी नै कराइरहेको छौँ। यो मेरो सायद 5औं 7औं चाहिँ मिटिङ हुनसक्छ आज दिनभरि। र मैले हजुरहरूलाई यति मात्र भन्छु, धेरै आश्वासन म दिँदिनँ। मैले म्याग्दीलीहरूको आवश्यकता बुझेको छु, समस्याहरू पढेको छु। मलाई गुर्जादेखि दानासम्म थाहा छ, नेपाली काङ्ग्रेसलाई थाहा छ, दाइहरूलाई थाहा छ, तपाईँहरूलाई पनि आफ्नो समस्या थाहा छ। मलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेस म्याग्दीलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुहोस्। 5 वर्षलाई रुख चिन्हमा मत दिएर हामीलाई म्याग्दीको जिम्मा दिनुहोस्। म्याग्दी काङ्ग्रेसले म्याग्दीको समस्या र म्याग्दीको आवश्यकताहरू पूर्ति र समस्याको समाधान गर्नेछ, विकासमा फड्को मार्नेछ भने संसद पद भनेको संसदमा गइसकेपछि विधेयक बनाउने र बजेट ल्याउने यो दुईटै काम हो। र यो दुईटै काममा म्याग्देलीहरूको शिर उच्च हुने गरी मैले काम गर्न सक्छु भन्ने कुरा तपाईँहरूलाई जनाउन चाहन्छु। म कानुनको विद्यार्थी हो। मैले कानुनमा बिएलसम्मको अध्ययन गरेको छु। त्यसकारण मैले म्याग्दीबाट चुनेर गएँ भने यो देशका समस्याको समाधान गर्नको लागि, यो देशका आवश्यकताहरू पूर्ति गर्नको लागि बन्ने कानुनहरूमा मेरो योगदान हुनेछ र मेरो दक्षता र योग्यतालाई त्यहाँ मैले चाहिँ देखाउनेछु।
त्यस कारण पनि म्याग्दीको सांसदको हिसाबले म्याग्दीलीहरूले भोट दिएर जितायो भने मैले म्याग्दीलीहरूको शिर उच्च गर्नेछु भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। र बजेटको हिसाबमा गर्दाखेरि मलाई अग्रजहरूले सिकाउनु भएको छ। म रेशमबहादुर बानिया दाई मान्य हुँदा नि पटक पटक दिनमा एकचोटि म तपाईँको चाहिँ सिंहदरबार छिर्ने गर्थेँ भने पछिल्लो पटक जुन खमबहादुर गर्बुजा हाम्रो पार्टी सभापति मन्त्री हुनुभएको छ, उहाँले गरेका जुन चाहिँ विकासका कामहरू छन् त्यसबाट नि हामीले केही सिकेका छौँ। र म आफै पनि एउटा विशिष्ट क्लासमा म सिंहदरबारभित्र 2 वर्षसम्म काम गरेको छु। म नेपाल नागरिक उड्डयन प्राधिकरण यो पर्यटन मन्त्रालयको एउटा ठुलो विभागमा म बोर्ड डाइरेक्टरको हिसाबमा काम गरेको छु 2 वर्षसम्म। र सिंहदरबारमा मैले आफ्नै कम्पनी मार्फत धेरै कामहरू गरेको छु। यो सिलसिलामा म 15 वर्षसम्म सिंहदरबारमा लगभग अफिस डेमा म जहिले पनि छिरेको छु र मैले अर्थ मन्त्रालयभित्र कहाँनिर बजेट पर्छ, बजेट बन्छ, कसले बजेट बनाउँछ र कुन चाहिँ तपाईँको योजना कुन चाहिँ मन्त्रालयमा गएपछि पार्न सकिन्छ र कुन चाहिँ विभागमा गएपछि पार्न सकिन्छ भन्ने कुरा मलाई अनुभव छ। र मेरो चाहिँ आदरणीय मन्त्री खम्बिर गर्बुजाज्यूले नै मलाई धेरै कुरा सिकाउनु भएको छ, सिकाउनु हुनेछ, उहाँले अझै अगाडि बढाएर लिएर जानुहुनेछ। त्यसकारण बजेटमा पनि मैले अरू उम्मेदवारले भन्दा डबल चौबल ल्याउने विश्वास पनि मैले तपाईँलाई दिलाउन चाहन्छु। र यति भन्दै अहिले चुनाव आएको छ, मलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुहोस्। म्याग्दीको मात्रै कुरा छैन, देशलाई पहिला बचाउँ, देशलाई एउटा सङ्कटबाट चाहिँ तपाईँको बाहिर ल्याउँ, सङ्कटलाई मोचन गरौँ र एउटा समृद्ध नेपाल र सम्मानित नेपाल बनाउने यो 5 वर्षमा नेपाली काङ्ग्रेसलाई जुन नेपालीहरूले चाहिँ जुन विश्वास गरेका छन्, म्याग्दीले नै विश्वास गर्नुहोस्, सिस्माङवासीले नै मलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेसलाई विश्वास गर्नुहोस् भन्न तपाईँहरू घर आँगनमा आएको छु। तपाईँहरूले त भोट दिनुहुन्छ, मलाई थाहा छ, सबैजना एकदम उत्साहित हुनुहुन्छ। एउटा काम गर्नै बाँकी छ, हामीसँग अझ धेरै दिन बाँकी छैन, जम्मा 13-14 दिन मात्रै बाँकी छ। यो 13-14 दिनमा आफ्नो पार्टीको लागि, नेपाली काङ्ग्रेसको लागि र म उम्मेदवार केबी भण्डारीको लागि 10-15 मिनट छुट्याएर मोबाइलबाट समाचारहरू हेर्ने र कमेन्ट गर्ने, सेयर गर्ने, या चाहिँ इष्टमित्र वारिपारी वल्लो घर पल्लो घर मामा भान्जा ससुरा सम्धि कसलाई हुन्छ र या देश विदेशमा कहाँ हुन्छ, तपाईँले 10 मिनट छुट्याएर नेपाली काङ्ग्रेसलाई भोट मागेर धेरै भोट चाहिँ ल्याइदिने, अत्यधिक बहुमतले जिताउनको लागि पनि समय छुट्याएर यो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुहुनेछ भनेर राख्दै फेरि म आउन पाउँदैन होला खास चाहिँ, किनभने अब जम्मा 13 दिन, जम्मा 11 दिन, 11 दिन तपाईँहरूका समस्या मेरो समस्या ठानेर मैले समाधान गर्ने र पूर्ति गर्ने र तपाईँहरूको आवाज, म्याग्देलीहरूको आवाज संसदमा लगेर रोस्टमबाट घन्काउने र त्यो घन्काएर त्यसका समाधानहरू ल्याएर तपाईँहरूको घर आँगनमा फेरि आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय श्री।
बच्चाको मुखमा दुध परेछ, यो दुध पुरा चुस्न पाऊँ भन्ने हामीले सिस्माङसीको आशा छ।
ल म गर्छु।
ल,
ल म सबैको अगाडि चाहिँ म एउटा तमसुक लेखेर जान्छु, यो काम म गर्छु। म नेपाली कागजमा भए पनि म लेखेर सही छाप, यो मेरो काम भयो।
किनकि बल्ल यत्रो सालमा बल्ल सानो अलिकति दुध आमाको दुध चुस्न पाएको छ।
यो खम्बिर गर्बुजा र यो मेरो पूजन बाबुको चाहिँ जुन चाहिँ सपना छ, हजार भएर है तपाईँहरूको सपना, उहाँको सपना, तपाईँहरूको इच्छा म पूर्ति गर्छु।
अब यो चाहिँ पुरा चुस्न पाऊँ भन्ने आशा छ सिसाङवासीको। ल पुरा गरिदिनु होला आशा छ हामीलाई।
तपाईँहरू चिन्तै नगर्नुहोस्, यो काम मेरो लागि जिम्मा छोडिदिनुहोस् है। हस्।